कार्यक्रम प्रदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब लागौँ आजको सन्दर्भतर्फ। भारतद्वारा पाकिस्तानी सैन्य प्रतिष्ठानमा हवाई आक्रमण, दुई देशबीच फेरि तनाव बढ्ने आशंका। इजरायल र हमासबीच युद्धविराम भए पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा प्यालेस्टाइनमा ज्यान गुमाउनेहरूको सङ्ख्या दिनहुँ बढ्दै। इरान विरुद्धको युद्धमा खुल्ला रूपमा समर्थन नगरेको भन्दै अमेरिकाको ट्रम्प प्रशासनले बेलायत र स्पेनलाई कारवाही गर्ने योजना बनाइरहेको खुलासा। भारतस्थित चिनिया दूतावासकी प्रवक्ता युजिनद्वारा अमेरिकी राष्ट्रपतिको कडा आलोचना। भारत र पाकिस्तानबीच फेरि तनाव बढ्ने देखिएको छ। भारतले गैराती मात्र पाकिस्तानी सैन्य प्रतिष्ठानमा हवाई आक्रमण गरेको छ। यसले दुई देशबीच तनाव बढ्न सक्ने र फेरि एकपटक युद्धकै अवस्था आउन सक्ने आकलन गरिएको छ। अमेरिका र इरानको युद्ध अन्त्यका लागि पाकिस्तानले पहल थालेदेखि नै दुई देशबीचको सम्बन्धमा थप चिसोपना आएको थियो। शनिबार पत्रकार सम्मेलनमा भारतीय सेनाकी कर्नेल सोफिया कुरेशीले भारतले पाकिस्तानमाथि गरेको आक्रमणको बारेमा जानकारी दिएकी हुन्। उनले भनिन्, पाकिस्तानले जानाजानी सैन्य प्रतिष्ठानलाई लक्षित गरेपछि भारतीय सशस्त्र बलले योजनाबद्ध तरिकाले जवाफी आक्रमण गरे। प्राविधिक प्रतिष्ठान, कमान्ड र नियन्त्रण स्टेसन, राडार साइट र हतियार डिपोहरूलाई लक्षित गरिएको हो। कर्नेल कुरेशीले रफिकी, मुरिद, चक्लाला, रहिमयार खान, सुक्कुर र चिनियामा रहेका पाकिस्तानी सैन्य अड्डामा सटिक हतियार र लडाकु विमानले प्रहार गरिएको बताइन्। कर्नेल कुरेशीले भारतले पाकिस्तानको पसरुरमा रहेको राडार साइट र सियालकोटमा रहेको उड्डयन बेसलाई पनि निशाना बनाएको बताइन्। उनले यी सबै प्रतिशोधात्मक कार्यका लागि न्यूनतम सम्पार्श्विक क्षति सुनिश्चित गरिएको बताइन्। पाकिस्तानले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। अब दोस्रो प्रसङ्ग। भारतस्थित चिनिया दूतावासकी प्रवक्ता युजिनले अमेरिकी राष्ट्रपति ट्रम्पले भारतका साथै चीनलाई पृथ्वीकै नर्क भनी गरेको टिप्पणीको कडा प्रतिक्रिया दिएकी छन्। उनले ट्विटरमा लेखेकी छिन्, अमेरिका एउटा यस्तो देश हो जसले कहिल्यै नसकिने युद्धहरूमा वर्षमा 1 ट्रिलियन खर्च गर्छ। अर्कोतर्फ हामी हाम्रा जनताको लागि राम्रो जीवन निर्माण गर्न 1 ट्रिलियन खर्च गर्छौँ। यदि गोली बारुदले भरिएको अमेरिकी जीवनलाई स्वर्ग र मानवता र सुदृढ जीवनको हाम्रो यात्रा नर्क हो भने हामी यसलाई सधैँभरि सहन तयार छौँ। अमेरिकी राष्ट्रपति ट्रम्पले 2 दिन अघि भारत र चीनको कडा आलोचना गरेका थिए। तेस्रो प्रसङ्ग। बेलायती समाचार संस्था रोइटर्सले इरान विरुद्धको युद्धमा खुला रूपमा समर्थन नगरेको भन्दै अमेरिकाको ट्रम्प प्रशासनले बेलायत र स्पेनलाई कारवाही गर्ने योजना बनाइरहेको खुलासा गरेको छ। रोइटर्सले अमेरिकी योजना थाहा पाएपछि बेलायत र स्पेन दुवै देशले आपत्ति जनाएको उल्लेख गरेको छ। यी दुई देशहरूलाई दण्डित गर्ने योजना उल्लेख गरिएको नेटो सम्बन्धी अमेरिकी प्रतिवेदनबारे थाहा पाएपछि बेलायत र स्पेन आक्रोशित भएका छन्। रोइटर्सको रिपोर्ट अनुसार अमेरिकी रक्षा विभाग पेन्टागनभित्रका अधिकारीहरूबीच इमेल वार्ता भएको थियो, जसमा कारवाहीका लागि विभिन्न सम्भावित विकल्पहरू उल्लेख गरिएको छ। ट्रम्प प्रशासनले इरान युद्धको विरोध गरेको र सहयोग नगरेको आरोपमा प्रमुख नेटो पदहरूबाट विरोधी मानिने देशहरूलाई हटाउने, गठबन्धनमा स्पेन जस्ता देशहरूको भूमिका सीमित गर्ने र फकल्यान्ड टापुहरूमा बेलायतको दाबीको सम्बन्धमा अमेरिकी नीतिको समीक्षा लगायतको विकल्पमा छलफल गरिरहेको रोइटर्सले जनाएको छ। यद्यपि पेन्टागनले यस इमेलको आधिकारिक रूपमा जवाब दिएको छैन र यसलाई सार्वजनिक रूपमा जारी गरिएको छैन। अब अन्तिम प्रसङ्ग। गत अक्टोबरमा इजरायल र हमासबीच युद्ध विराम सम्झौता भए पनि यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा प्यालेस्टाइनमा ज्यान गुमाउनेहरूको सङ्ख्या दिनहुँ बढ्दै गएको छ। गाजा क्षेत्रमा गए राति मात्र इजरायली आक्रमणका क्रममा कम्तीमा 10 जना प्यालेस्टाइनीको मृत्यु भएको छ, जसमा हमासको आन्तरिक सुरक्षा निकायमा आबद्ध 7 जना प्रहरी पनि रहेका छन्। प्रत्यक्षदर्शीका अनुसार उत्तरी गाजाको बेइत लहिया क्षेत्रमा रहेको कमाल अडवान अस्पताल नजिकका आवासीय घरहरूमा इजरायलले गोली प्रहार गरेको थियो। उक्त आक्रमणमा कम्तीमा 3 जना सर्वसाधारणको मृत्यु भएको छ, जसमा बालबालिका पनि परेका छन् भने अन्य केही घाइते भएका छन्।
त्यसैगरी दक्षिण गाजाको खान युनिस पश्चिममा पर्ने अल मवासी क्षेत्रको बीर 19 क्षेत्रमा प्यालेस्टाइनी प्रहारको सवारी साधनलाई इजरायली ड्रोनले लक्षित गरी आक्रमण गरेको बताइएको छ, जसमा केही व्यक्तिहरूको मृत्यु भएको छ, केही घाइते भएका छन्। मृतकको यकिन विवरण सार्वजनिक भइसकेको छैन। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार युद्धविराम लागू भए यता हालसम्म 791 जना प्यालेस्टाइनीको मृत्यु भएको छ भने 2235 जना घाइते भएका छन्। आजलाई कार्यक्रम प्रदेश यति नै। भोलि अर्को प्रसङ्गका साथ पुनः उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।